नमस्कार, यहाँहरू जति पनि उपस्थित हुनुभएको छ जङ्गुको तर्फबाट अथवा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जङ्गुमा अहिले हालैमा बनाएको यो जङ्गु टुरिज्म डेभलपमेन्ट एसोसिएसनको तर्फबाट यहाँहरू सबै पत्रकारको यहाँ हजुरहरू उपस्थित हुनुभएको छ है। तपाईँहरू सबैलाई आन्तरिक हृदयबाट तपाईँहरूलाई स्वागत सम्मान जनाउँदै र आजको यस प्रेस मिटको विषयवस्तु लिएर म जङ्गु टुरिज्म डेभलपमेन्ट एसोसिएसनको चिफ कोअर्डिनेटरको तर्फबाट यहाँहरूलाई केही कुरा राख्नु पनि अनुमति चाहन्छु। र विशेष गरी हामीहरू यहाँ तपाईँहरूको समक्षमा आएको कारण चाहिँ यो जङ्गुमा धेरै राम्रो ठाउँहरू छ। भविष्यमा यसलाई टुरिज्ममा कन्भर्ट गरिएपछि यसले जङ्गुलाई पनि राम्रो, उत्तर सिक्किमलाई राम्रो अनि सिक्किमलाई राम्रो भएर जानेछ। र यस विषयमा लिएर, किनभने हामीहरूले यो कुराहरू अगाडि निस्केर भनेन भने कतिजनालाई यो कुराहरू थाहा छैन है। र यसले गर्दाखेरि सिक्किममा अब टुरिज्ममा काम गर्नुपर्दा हामीहरू पनि भिलेज लेभलमा, कन्स्टिट्युन्सी लेभलमा आफ्नो ठाउँमा टुरिज्म गर्नुपर्दाखेरि चाहिँ हामीहरूले आखिरीमा हेऱ्यो त्यो ठाउँको एउटा स्कोप हुनु बहुत जरुरी देख्यो। जस्तो उदाहरणको तौरमा आज यक्सम टुरिज्ममा एकदमै फस्टाएको छ, राम्रो भएको छ भने यो जङ्री गोचोला ट्र्याकले गर्दा त्यहाँ एकदमै बेसी टुरिस्टहरू जाने गर्छन्। र त्यसरी नै हामीहरू नर्थ सिक्किम जङ्गुमा पनि धेरै जग्गा अहिले होमस्टे भिलेज टुरिज्महरू गर्दैछ। तर हाम्रोमा खासै त्यो इम्पोर्टेन्ट प्लेसहरू हुँदा हुँदै पनि तर हामीले अहिलेसम्म यसलाई एक्सप्लोर नगरेकोले गर्दा, यसलाई जानकारीमा नल्याएको कारणले गर्दाखेरि त्यहाँ मान्छेले होमस्टे छ, त्यहाँ जङ्गु यस्तो हो भन्ने मात्रै छ। तर यसमा इन फ्युचरमा अब यसमा सबैको नजर त्यहाँ पऱ्यो भने एडभेन्चर टुरिज्ममा है, ट्र्याकिङ गर्ने टुरिज्महरूमा जङ्गु अब सिक्किमको एउटा नेक्स्ट डेस्टिनेसन हुनु जान्छ। किनभने अब अहिले मान्छेहरू अब फरेनर्सहरू त छँदै नै छ है। अब हाम्रो डोमेस्टिक कति टुरिस्टहरू पनि एडभेन्चर मनपर्छ है, ट्र्याकिङ गर्नु मनपर्छ, तर हाम्रोमा लिमिटेड ट्र्याकिङ रुटहरू छ है सिक्किममा, जसमा त्यही बाटो गयो त्यही बाटो फर्किनु पर्नेहरू छ। अनि हामीले यो जुन चाहिँ आज तपाईँहरू समक्ष, तपाईँहरूको माध्यमबाट यो सरकार समक्षमा पुर्याउने, यो अरू स्टेक होल्डरहरूको समक्षमा पुर्याउने विषयवस्तु चाहिँ के छ भने जङ्गुमा हामीहरू हाफ सर्कल राउन्ड ट्र्याक यसको पोसिबिलिटी छ है। त्यसले गर्दा त्यसमा एज अ म आज चाहिँ जङ्गु टुरिज्म डेभलपमेन्ट एसोसिएसनको एउटा चिफ कोअर्डिनेटरको तौरमा छु भने अब मैले पनि 20-25 साल पञ्चायत, ग्राम पञ्चायत, जिल्ला पञ्चायतमा बसेर काम गरेको। अनि त्यतिखेरदेखि आजभन्दा 10-12 वर्ष अगाडिदेखि यसमा काम गर्दै थिएँ है। आफ्नो ग्राम पञ्चायतको फन्डहरू अनि जिल्ला पञ्चायतको फन्डबाट रेकी गर्ने अनि एक्सपर्टहरू लिएर गएर पोसिबिलिटी छ छैन यो हेर्ने कामहरू गर्दै थिएँ है। यो टुरिज्म विभागसँग मिलेर अनि फरेस्ट डिपार्टमेन्टहरूलाई पनि साथमा लिएर यसको पोसिबिलिटीहरू हेर्दै थियौँ र गर्दा गर्दै आज 10-12 वर्षको अवधि आइसकेको छ। र अब अहिले फिलहाल हामीहरूले पनि एउटा रेकी भर्खरै सकेर आएको छौँ है त्यो। अनि अस्ति हामीहरूले अस्ति पनि एक फेस यही 2025मा पनि हामीले आधी त्यसको रेकी गरेको थियो है। र यसमा एकदमै अब यहाँ तपाईँहरूको माध्यमबाट बताउनु पर्ने चाहिँ के छ भने एकदमै राम्रो अब 360 माउन्टेनको सिनहरू देख्ने है, कञ्चनजङ्घा इन्क्लुडिङ जति पनि यो अग्लो अग्लो हिमालहरू छ यो जुन चाहिँ जङ्गु ट्र्याकबाट देख्नु सकिन्छ है, टिस्टा रङ्गित एकै ठाउँबाट देख्नु सकिन्छ। अनि एकदम लेप्चाको चाहिँ भन्नु पऱ्यो भने त्यो जङ्गुमा अब हिस्टोरिकल प्लेसहरू छ है। लेप्चाको फर्स्ट बिहा गर्ने त्यो नरिपट्टाम भन्ने ठाउँहरू त्यो ट्र्याकिङ रुटबाट जाँदा जाँदै भेटिन्छ है। अनि लेप्चाको फर्स्ट च्यान अब रेल्बु सिम्बु भन्छ है लेप्चा, अब उहिले उत्पत्तिमा सबभन्दा पहिला लेप्चा त्यहाँनिर पुरेको है, गाडेको त्यस्तो ठाउँहरू हिस्टोरिकल प्लेसहरू पनि देख्नु पाइन्छ। तर आजसम्म हामीले नै सायद नबताएकोले गर्दा है, हामीले यो चिजलाई चर्चामा नलिएकोले गर्दा अनि यो चिजहरू चाहिँ अब सायद समय आयो जस्तो लाग्यो। त्यसले गर्दा आज तपाईँहरूको माध्यमबाट हामीले यो बताउनु लागि प्रेस मिट हामीहरू आएको छौँ र सम्पूर्ण जङ्गुवासीको तर्फबाट तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सम्मान जनाउन चाहन्छु। छोटो अवधिमा तपाईँहरू आइदिनु भयो है, यस्तो सिनियर जर्नलिस्टहरू भयो, तपाईँहरू एकदम ख्यातिप्राप्त एउटा तपाईँहरू यस क्षेत्रमा हुनुहुन्छ है। तपाईँहरूको थ्रुबाट यो सरकार समक्षमा पुगोस्, स्टेक होल्डरहरूकोमा पुगोस्, आउँदो भावी पिँढीहरू हाम्रो यङ जेनेरेसनहरूको माइन्डमा पनि पसोस् है यो। किनभने अब यो ट्रेकिङ रुट चाहिँ लुम मेरो गाउँबाट चाहिँ अगाडि बढेर गएर जङ्गुको सम्पूर्ण गाउँहरूको टुप्पो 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 हुँदै लेप्चाको लास्ट जङ्गुको लास्ट भिलेज सक्योङ लेप्चा हेरिटेज भिलेजमा पुग्छ, अथवा कि त्यहाँबाट पस्यो भने फेरि उँधो जङ्गुको फर्स्ट गाउँ है लुममा आइपुग्छ, जुन चाहिँ साउथ र इस्टको बोर्डरमा पर्छ। अनि यसमा जङ्गुको अब लुमबाट सुरु भएर जाँदा पनि भयो, साङतुक स्याक्योङको गाउँबाट पस्दा पनि भयो, गोरतरेङबाट पस्दा पनि हुन्छ, वान साङदोङबाट पस्दा पनि हुन्छ, हिक्याथाङबाट पस्दा पनि हुन्छ, ब्रेङकतामबाट जाँदा पनि हुन्छ, यो लिङदोङ बर्फकबाट जाँदा पनि हुन्छ, कसेल मङजिङबाट जाँदा पनि हुन्छ, यसलाई लिङथेमबाट जाँदा पनि हुन्छ, अनि तातो पानी हट स्प्रिङ लिङदेम र लेभेनबाट जाँदा पनि हुन्छ, अनि लास्ट गाउँ चाहिँ हो सक्योङ। र यसमा धेरै पोटेन्सियल भएको यो ट्रेकिङ रुट हो। हामीले अहिले 2020मा पनि एउटा ठुलो टिम लिएर गएर त्यहाँ त्यतिखेर पनि अलिक अब एक्सपर्ट है सिनियरहरूलाई लिएर गएर त्यसलाई जिल्ला फन्ड हामीहरूले त्यहाँबाट सपोर्ट लिएर चाहिँ रेकी गरेको त्यतिखेरको रिपोर्ट पनि यहाँ छ है। र यो 2020को बादमा फेरि 2025मा फेरि हामीले फाइनल रेकी गरी हेऱ्यौँ, एक्सपर्टहरू लिएर गएर हेऱ्यौँ है, फरेस्टको रिप्रेजेन्टेटिभहरू पनि लिएर गयौँ है। र यसमा चाहिँ अब पोखरी पनि भेट्छ, अनि कुर्नित कुर्सोङ भन्ने यस्तो राम्रो एउटा जग्गा छ जसलाई चाहिँ हार्ट अफ सिक्किम भन्छ। यो चाहिँ सेन्टर पोइन्ट अफ सिक्किम हो, गुगलमा तपाईँले हेर्नुभयो भने त्यसरी भेट्छ। र त्यो डाँडामा कुर्नित कुर्सोङबाट चाहिँ हेरेपछि चाहिँ सिक्किमको 95% जम्मै 6वटा डिस्ट्रिक्ट देख्ने ठाउँ है। यता पाक्योङदेखि लगेर उता सोमबारे, रिप्ती, दरमदेन है, यो तल यक्सम, टासिदिङहरू, गङ्ग्योकहरू, यो सबै देख्ने ठाउँ एक जग्गा छ। तर यो यसमा एकदमै स्कोप छ र उँभो 360 हिमालयन पनि सबै त्यो भ्याउँछ है। उता सिङ्गालीला रेन्जदेखि लिएर चाहिँ अब यता नाथुला सबै देख्ने ठाउँ छ। र यस चर्चाको कुरा लिएर चाहिँ हामी यहाँ तपाईँहरूसँग उपस्थित भएको छु। र यसमा जङ्गुको सबै वार्ड, सबै जिपियुलाई बेनिफिट हुने यो ट्रेकिङ रुट हुन्छ है। र यसमा अब मेरो कुरालाई अगाडि बेसी नतर्काउँदै है, मैले अब मेरो रिक्वेस्टमा है यहाँहरू, किनभने यो टुरिज्मको क्षेत्रमा धेरै लामो समयदेखि उहाँहरूले काम गर्नुभएको छ है, एडभेन्चरको क्षेत्रमा पनि उहाँले धेरै काम गर्नु। अब मैले मात्रै यो राम्रो छ है, यो एकदमै स्कोप राम्रो छ भनेर सायदै म एकजनाले बोलेको, म एकजनाले मात्रै यसलाई भनेकोमा सायद कतिवटा कुरा मैले त्यहाँ ढङ्ग पुर्याएर अब के यसलाई विचार नगरेको पनि हुनसक्छ। त्यसले गर्दा मैले यहाँ यो यही पालि अब पहिला मैले 2020मा एक्सपर्ट दुईजना लिएर गएको थियो, उहाँलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ, तर आज उहाँहरूको बिजी सेड्युलको कारणले गर्दा हामी माझमा उहाँहरू उपस्थित हुन सकेन। र यो पालि 2025मा दुई फेज गरेर गऱ्यौँ है। यहाँ हाम्रो यहाँ आज्ञा छिरिङ दोर्जी हुनुहुन्छ है, थाङ्री टुर्स एन्ड ट्राभलको उहाँ हुनुहुन्छ र उहाँ धेरै यो सिक्किमको टुरिज्ममा, एडभेन्चर टुरिज्ममा धेरै नलेज भएको। अनि हामी त जङ्गुवासी गर्छु त भन्दैछ, तर अब हामीमा त्यति अब यो यसलाई मतलब क्याम्पिङ कहाँ गर्नुपर्ने है, अनि यसलाई कसरी गर्दा हुन्छ है, त्यो अब हामीलाई त्यति अनुभव नभएकोले गर्दाखेरि हामीले उहाँलाई सपोर्ट मागेर है उहाँ पनि गइदिनु भयो। अनि हाम्रो यहाँ पिटर सर हुनुहुन्छ, उहाँ पनि धेरै नेसनल इन्टरनेसनल लेभलमा ट्रेकिङ गरेको है, उहाँकोमा धेरै काफी अनुभव छ र उहाँलाई पनि हामीहरूले सपोर्ट मागेर है, हेल्प मागेर त्यसरी यो पालिको फाइनल हामीहरूले त्यसरी रेकी गरेको छौँ। अब यो चाहिँ सरकार समक्ष, विभाग समक्ष, अब यो विभाग भन्नाले टुरिज्म डिपार्टमेन्टलाई अनि फरेस्ट डिपार्टमेन्ट अनि सरकार समक्ष हामीले यो सन्देश यो अवगत गराउनु छ कि सिक्किममा अब हामीहरू पनि जङ्गुवासी पनि टुरिज्म गर्दाखेरि यसलाई सपोर्ट गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। यसले मङ्गन डिस्ट्रिक्टलाई पनि राम्रो हुन्छ, किनभने अल्टरनेटिभ ट्रेकिङ रुट सिक्किममा बन्यो भने।
हेर्नुहोस् न, तपाईँको यो टुरिज्म अनि तपाईँले यो ट्रेडिसनल वेमा लिएर जानुभएको छ, एउटा मोडर्न वेमा लिएर जानुभएको छ, प्लस जस्तो टुरिस्टहरूलाई भयो है, कतिको फेसिलिटी छ, के के फेसिलिटी छ, त्यसको बारेमा जानकारी दिनुहोस्।
अहिले चाहिँ हामीहरू इनिसियल स्टेजमा छौँ। यो फ्युचरमा यहाँबाट ट्रेकिङ रुट हुनसक्छ भनेर हामीहरू यसको चर्चामा आएको छौँ, किनभने अहिलेसम्म त्यस्तो गेस्टहरू लिएर गएको छैन, किनभने यो बाटो अब बनिँदैछ है। अब सरकारको आशीर्वाद, एरिया एमएलएको आशीर्वादले गर्दाखेरि योपालि भाइब्रेन्ट भिलेजबाट 3 ठाउँबाट बाटो अब भिलेज लेभलमा बाटो बनिँदैछ। अनि भविष्यमा हामीहरूमाथि अब यो केएनपी एरिया छ, फरेस्ट एरियामा, त्यो फरेस्ट डिपार्टमेन्टले भविष्यमा त्यसको बाटोहरू बनिन्छ भनेर हामीहरूले आशा गरेको छौँ। र योपालि हामीले यो फाइनल ऱ्याकीमा हामीलाई धेरैजना सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ अनि म उहाँहरूलाई पनि धन्यवाद दिनुको लागि म यहाँनिर प्रेसको माध्यमबाट आज यो उहाँहरूको कुरा राख्न चाहन्छु। विशेष गरी हामीहरूलाई किन यो ऱ्याकीहरू गर्दा धेरै अब हामीलाई एक्सपर्ट चाहिन्छ, अब जङ्गल फार्नु पऱ्यो, किनभने यो आज गयो आयो हुँदैन, यसमा 10-15 दिन लाग्छ, नभएको पनि 10 दिन लाग्छ। त्यसमा साथीहरू लिएर जानु पऱ्यो, बाटो बनाउनु पऱ्यो है, त्यसमा धेरै खर्चहरू हुन्छ। र हामीहरूले अगाडिको जुन चाहिँ ऱ्याकी गर्दाखेरि चाहिँ हामीहरूलाई क्षेत्र विधायक अथवा फरेस्ट मिनिस्टर उहाँले हामीहरूलाई फाइनेन्सियली सपोर्ट गर्नुभएको थियो। र योपालि चाहिँ धेरैजनाले हामीलाई सपोर्ट गरेको छ। मतलब यसको चाहिँ मैले के जनाउनु चाहेँ, जङ्गुवासीहरू अहिले अब त्यहाँको अलिक लाइक माइन्डेडहरू भनौँ अनि अलिक यङ जेनेरेसनहरूले यो बाटो भयो भने हामीलाई राम्रो हुन्छ भन्ने खालको जमर्को कसेको छ। त्यसले गर्दा उहाँहरूले मन खोलेर कसैले चामल सघाए, कसैले धनराशि सघाए, त्यसरी मतलब आफ्नो कतिजनाले अब फिजिकली है भलन्टियरली सघाए। त्यसो गर्दा चाहिँ हामीहरूले यसलाई जियो ट्यागहरू गर्नु, एक्सपर्टहरू लिएर जानुमा चाहिँ हामीलाई सुविधा पर्यो। र यसको म अहिले केही उहाँहरूको आफ्नो कुरा राखिसकेपछि हामीहरूलाई जतिजनाले सपोर्ट गर्नुभएको छ है उहाँहरूको नाम क्रमशः राख्छु। र विशेष गरी हाम्रो यहाँ पिटर सरलाई है आफ्नो एक्सपिरियन्स योपालि हामीहरूले स्याक्योङबाट पस्यो है, त्यसले गर्दाखेरि अब यसमा कतिको, किन म त जङ्गुको मैले बनेको र किन एक्सपर्टले गरी हेरेको यसमा धेरै फरक हुन्छ, किन उहाँहरूको आफ्नै टेक्निकल पोइन्ट अफ भ्यूबाट तपाईँहरूले आफ्नो कुरा राखिदिनुहोस् है।
छिरिङज्यूलाई धन्यवाद। अनि हाम्रो जति मिडिया फ्रेटर्निटीहरूलाई पनि यसलाईबाटै मेरो एकदमै धन्यवाद गर्दै भन्न चाहन्छु। म फर्स्ट टाइम प्रेस मिटमा बसिरहेको छु, कस्तो कस्तो भइरहेको छ। विशेष गरी अब म नामथाङबाट हो, अनि प्लस म मल्लीबाट पनि हो। म टेक्निकली के भन्छ, म अब धेरै सिक्किम टुरिज्ममा चाहिँ म त्यति थाहा छैन। म चाहिँ लास्ट कस्तो 98मा नेपाल छिरेर नेपालको टुरिज्ममा चाहिँ मैले चाहिँ last 2 decades as a trip leader, trek leader, mountaineering गरिरहेको 10-20 वर्ष भइसक्यो। त्यो आधारमा चाहिँ मलाई अब यो के कस्तो हो भनेर चाहिँ अलिकति थाहा छ भने, धेरै त थाहा छैन है, अनि थाहा छैन भनौँ। अनि सिक्किममा चाहिँ मैले गइरहेको छुइनँ। तर अब सिक्किममा अब हामीलाई टुरिज्मको नयाँ एसेटहरूको जरुरी छ भन्ने चाहिँ हामीले अहिले जुन पनि अब यो हाम्रो नेचुरल क्लाइमेटको कारणले धेरै यो टुरिज्म क्राइसिसहरू भइरहेको छ, त्यसले गर्दाखेरि पनि यो इम्पोर्टेन्ट छ कि हामीले अब वर्क अप्सन एसेटहरू हामी क्रिएट गर्नु जरुरी छ। अन्त यसमा सायद गभर्मेन्टले पनि धेरै कुरा गरिरहनु भएको छ होइन। अनि अब हामी जस्तो अलिअलि धेरथोर के भन्छ एक्सपिरियन्स बटुलेकोहरूले पनि हामीले यसमा थप एड गर्नु सक्यो भने राम्रो हो। र बस अब त्यस कारणले गर्दा अब हामी यहाँ छौँ। अस्ति अब यो ट्रिपमा चाहिँ म त यतै बसिरहेको थिएँ र उहाँले साथी पनि हुनुहुन्छ, सिटी जाउँ न भनेर। जङ्गुलाई चाहिँ मैले एकदमै पहिलादेखि सोचिरहेको ठाउँ होइन। अब हामीमा टुरिज्मको एसेटहरू निकै छ होइन। हाम्रो अब अहिले भइरहेको टुर यो चाहिँ मेनली टुरहरू भइरहेको छ, त्यसको एसेटहरू हामीसित छ। प्लस अब जङ्गु एउटा हाई अल्टिट्युड ट्रेकहरू छ, गोचोभारा हाई अल्टिट्युड ट्रेक छ, जसले सिक्किमको टुरिज्म इन्डस्ट्रीलाई निकै नै हेल्प गरिरहेको छ होइन। र कतिपल्ट चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अब अझै नयाँहरू भयो होइन, अझै नयाँ युनिक जस्तो एसेटहरू हामीमा छ भने त्यसलाई हामीले फेरि प्रस्तुत गर्न सक्यो बाहिर गएर खाने भयो होइन। त्यस कारणले नयाँ एसेट अब जङ्गु चाहिँ मा चाहिँ मैले अब जुन अहिले अस्ति हामी भर्खर गएको यो ट्रिप चाहिँ अब यो रेकी ट्रिप थियो होइन। अब रेकी ट्रिप गएर जङ्गुमा गाह्रो थियो, तर एउटा कुरा चाहिँ के भयो, त्यो सर्किट जुन चाहिँ ट्रिप बनाउँदा त्यो चाहिँ थ्रु भयो, हाई पासेसहरू रहेछ छ होइन, यस्तो राम्रो छ यो। अन्त यो one of the biggest asset बनिनेछ सिक्किममा होइन। त्यहाँ के छ भन्दा तल जुन सर्किटहरू आयो लुङबाट माथि पुसाङ, त्यसपछि गएर त्यो चुम्बुलुङ जहाँलाई पाँच पोखरी पनि भन्दो रहेछ, त्यसपछि गएर यता अब हामी साकिङ आउनुपर्दा लास्ट भिलेज आउनुपर्दा हाई पास लगभग 5000 मिटरको पासहरू गर्नुपर्छ। यसमा के छ भने मिक्स अफ एभ्रिथिङ छ एसेटहरू, यस्तो राम्रो ट्रिप छ। अन्त यो चाहिँ अब जङ्गुको एउटा ऊ मात्रै नभएर यो चाहिँ सिक्किमको राम्रो एसेट हो होइन। जसरी जङ्गुै छ, जसरी जसरी हाम्रो अरू एसेटहरू इम्पोर्टेन्ट ठिकै छ एसेट छ। अनि मैले देखेको चाहिँ यो जुन कुरालाई चाहिँ उहाँ छिरिङज्यू र उहाँको जङ्गुवासीले धेरै कोसिस गरिरहनु भएको छ, प्लस गभर्मेन्टले पनि कतिवटा गर्नु खोजिरहनु भएको छ। र यसमा अब अझै हामीले यो कुरालाई उजागर गर्दा अझै चाहिँ एउटा उजागर के भन्छ एनर्जी आउँछ भनेर चाहिँ हामीले यहाँ भनिरहेको छौँ। र अर्को कुरा के छ भने त्यहाँनिर चाहिँ दुईवटा एसेट चाहिँ एकदमै राम्रो छ जङ्गुमा। एउटा त यो एडभेन्चर ट्रेकिङ एसेट, अरू कुरा चाहिँ के छ भने चाहिँ जङ्गु is a unique सिक्किमकै अब भनौँ न, अब जङ्गु चाहिँ एउटा युनिक रिजन भयो। एउटा लेप्चा जाति मात्रै बस्नुहुन्छ, एउटा भाषा बोल्नुहुन्छ, युनिक भाषा छ उहाँको होइन, उहाँको युनिक कल्चर, युनिक आर्टहरू छ होइन। यो कुरालाई चाहिँ हामीले चाहिँ बिस्तारै कति कुरा चाहिँ हामी त्यो अलिकति आर्टहरू ड्यामेज भएको छ होइन, कल्चरहरू हुँदै गर्दा पनि कल्चर ट्रेडिसन मान्दै गर्दा त्यो आर्टलाई चाहिँ हामी थोरै रिभाइभ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सरकारसँग यो पनि उहाँलाई अलिकति ज्ञानमा ल्याउन खोजेको हामीले होइन। त्यो आर्टलाई तलको आर्ट र कल्चर गाउँमा भएर चाहिँ एउटा कल्चरको स्पेसल कल्चरल टुर त्यहाँ बनाउन सक्छ, प्लस त्यहाँको आर्टको युनिक आर्टलाई हेर्नुलाई मान्छे संसारको मान्छे आउन सक्छ होइन। प्लस त्यहाँ त्यो गर्दाखेरि चाहिँ त्यो दुईवटा एसेट एकदमै राम्रो छ। प्लस त्यो भ्युजहरू पनि यतापट्टि त्यहाँबाट जति हामी त्यो हेर्दाखेरि यतापट्टि चाहिँ हामी के देख्छौँ भने सबै हाम्रो बिग माउन्टेन्सहरू सबै देख्छ। सिक्किममा 28 माउन्टेन्सहरू छ होइन, त्यो सबै माउन्टेन्स अरू पनि अझै पनि धेरै पनि छ। यिनीहरू सबै देख्दै जाँदाखेरि चाहिँ एउटा एडभेन्चर टुरिज्मको लागि चाहिँ एउटा राम्रो एसेट छ। अन्त सरकारले यसलाई उहाँले पक्का पनि यसको गरिदिनुहुन्छ भन्ने आशा छ र उहाँले गर्दै पनि हुनुहुन्छ कति कुराहरू। यही कुरा छ खास गरी। अब यसरी नै गर्दै गएपछि हामीले जति सक्दो जस्तै अहिलेको समयमा अब हाम्रो अघि नै भने त्यो के अरे हामीले एउटा रोड ड्यामेज हुँदाखेरि चाहिँ अल्टरनेटिभ अर्को नहुँदाखेरि चाहिँ अर्को एसेट राम्रो नहुँदाखेरि चाहिँ हामी धेरै टुरिज्ममा अहिले ल्याक भइरहेको छ। जङ्गुलाई चाहिँ एउटा फोकस गऱ्यो भने एउटा क्वालिटी टुरिज्म त्यहाँ दिन सक्छ, आउन सक्छ। टुरिज्म भनेको यही हो कि त्यो धेरै कुरो बनाउनु पर्दैन होइन, त्यो स्मल इन्भेस्टमेन्ट र बिग मेकओभरमा चाहिँ त्यो खासै टुरिज्मको मेन आइडिया चाहिँ त्यो हो। त्यही भएको कुरालाई हामीले के भन्छ संसारलाई हामी दिन सक्छौँ। धेरै क्वालिटी टुरिज्म आउने ठाउँ चाहिँ जङ्गुलाई बनाउन सक्छ। र त्यस कारणले गर्दा चाहिँ यो चाहिँ दुई जुन चाहिँ एसेट छ यो एकदमै राम्रो एसेट चाहिँ हाम्रो छिरिङज्यूले गरिरहनु भएको छ, गरिरहनु भएको छ र उहाँसित जानु पाएँ एकदमै खुसी लाग्यो होइन। 10 दिनको ट्रिप थियो, त्यसलाई चाहिँ अब बाटो अहिले चाहिँ के छ भने सरकारले अब यो पब्लिक त भइसकेको छ सबैले, त्यसलाई अब अलिक बनायो भने थोरै थोरै बनायो भने त्यो राम्रो हुनेवाला छ। र मेरो तर्फबाट अहिले यति नै भन्न चाहन्छु होला चाहिँ।
र उहाँलाई चाहिँ मैले अब यो जङ्गुको टुरिज्म, एडभेन्चर टुरिज्ममा अब के गर्नु सकिन्छ र नयाँ के अब ल्याउनु सकिन्छ भन्ने कुरामा हामीले उहाँलाई रिक्वेस्ट गरेर मैले लगेर उहाँ पनि हामीसँग 10 दिन जङ्गलमा बसेर आयो है। र उहाँलाई पनि अब हाम्रो जङ्गुवासीको तर्फबाट है उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र विशेष हाम्रो यहाँ आज्ञा पनि अस्ति हामीसँग झन्डै 10-11 दिन उहाँले पनि हामीलाई मेरो रिक्वेस्टलाई है उहाँले मानेर उहाँको आफ्नो बिजी सेड्युल हुँदाहुँदै पनि हामीहरू जङ्गुलाई माया गरेर जङ्गुको मान्छेले के गर्नु खोज्दैछ, हामीहरू यो क्षेत्रमा धेरै लामो समयदेखि काम गरेको अनुभव केही त्यहाँ दिनु सकौँ भन्ने हेतुले उहाँले पनि हामीलाई सपोर्ट गरेर अस्ति हामीसँग जङ्गलमा बिचरा उहाँले पनि धेरै दुःख कष्ट भोग्नु पऱ्यो। अब हामी त्यस्तो केही सुविधा पनि दिनु सकेन है, किन हामी आफै नै अहिले इनिसियल स्टेजमा छ। र आज्ञाले अब ओभरअल है अब यो बाटोपछि अब सरकारको आशीर्वाद र डिपार्टमेन्टको उहाँहरूको आफ्नो टेक्निकल तरिकाले हेरेर पछि यो बाटोलाई ओपन हुन सक्यो अथवा यसलाई एउटा नोटिफाइड गर्नु सक्यो भने सिक्किमको टुरिज्ममा कस्तो खालको मतलब एउटा थप टुरिज्मको एसेट क्रिएट हुनसक्छ भन्ने कुरा अब उहाँहरूलाई एक्सपिरियन्स छ र तपाईँले आफ्नो कुरा यसमा राखिदिनुहोस् भनेर रिक्वेस्ट गर्छु।
गुड आफ्टरनुन सबैजनालाई। Thank you चाहिँ मलाई यता प्रेसमा म पनि फर्स्ट टाइम हो मलाई निम्ताइदिनु भएकोमा। मेरो नेपाली हुनसक्छ, त्यति शुद्ध छैन होला, प्लिज त्यसमा सबैले कट एन्ड पेस्ट गरिदिनुहोस् है। अनि यो जुन चाहिँ आज हाम्रो प्रेसमा स्पेसली श्रीङले चाहिँ के भन्नुभएको थियो भने पास्ट 2, 3, 5 इयर्स म चाहिँ एडभेन्चर लाइनमा चाहिँ about 32 years I'm in this business। अनि यो भएकोले गर्दा मैले चाहिँ उहाँलाई जुन चाहिँ इन्थुजियाजम देखेर चाहिँ मलाई माया लाग्न थाल्यो। जुन चाहिँ उहाँको एकदमै रेकी गर्ने, यो गर्ने, एकदमै एडभेन्चरमा यो गर्ने गर्दाखेरि अहिलेको टाइममा, अहिलेको जुन चाहिँ समयमा जुन चाहिँ चाहिएको अनुसार र उहाँको जुन चाहिँ गर्दै गरेको चाहिँ अलिकति मलाई लाग्छ मेल खान्छ जस्तो लाग्छ। जुन चाहिँ हाम्रो सरकारको जुन चाहिँ उहाँहरूको एमएलए साहबको इन्थुजियास्टिक जुन चाहिँ मन एकदमै राम्रो हुन्छ। जुन चाहिँ फर्स्टमा उहाँले अस्ति मलाई रिक्वेस्ट गर्नुभयो, त्यति बेला म जाँदाखेरि मैले उहाँहरूको एमएलएलाई पनि भेट्नुभयो, उहाँले जुन चाहिँ एकदमै उहाँलाई सपोर्टहरू गर्नुहुन्छ। सो यो टाइममा गभर्मेन्ट राम्रो र हामीलाई एक्ज्याक्टली प्रडक्ट चाहिएको बेला चाहिँ यस्तो खाले प्रडक्टहरू छ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने here we are talking about quality tourism है। आज सिक्किममा टुरिज्म ड्राई भएर कस्तो भएर भइरहेको छ भने यो चाहिँ किनभने चाहिँ हामीले टाइम टाइममा यसको प्रडक्ट हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। टुरिज्ममा सधैँ त्यही लाइनमा त्यही प्याकेज टुर छङ्गु नाथुला युमथाङ मात्रै गर्दाखेरि चाहिँ त्यो आफ्नो जग्गामा छ, त्यो हुँदै गर्छ। तर न्यू प्रडक्ट के गर्ने त, हामी नयाँ आविष्कार के गर्ने त भन्दाखेरि चाहिँ हाम्रोमा अलरेडी जुन चाहिँ ट्रेकिङ ट्रेलहरू छ हाम्रोमा अहिलेसम्म भएकोहरू चाहिँ जुन चाहिँहरू चाहिँ के छ भने चाहिँ त्यो चाहिँ एउटा मोनोटोनस एउटा गयो त्यही ट्रेल गयो त्यही ट्रेल फर्क्यो। तर यो ट्रेकको जुन चाहिँ अहिले हामीले रेकी गरेको उहाँ जङ्गुको चाहिँ त्यसको स्पेसलिटी चाहिँ के छ भने चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। ट्रेकिङ चाहिँ कुनै पनि ट्रेक मान्छेले यस्तो इन्जोय गर्छ कि जो चाहिँ एक जग्गाबाट गएर स्टार्ट गर्दाखेरि so you have to end at other point, अर्को जग्गामा निस्किने, न कि त्यही जग्गाबाट फर्किएको चाहिँ अलिकति बोरिङ हुन्छ। So this is called circuit trek. So यो चाहिँ मलाई उहाँहरूले चाहिँ रेकी गरिदिनु भनेर दुई तिनवटा भन्नु, अन्त म आफै पनि इन्थुजियास्टिक भएकोले गर्दा म गएँ। यो चाहिँ वान अफ the एकदमै यो पनि ब्युटिफुल रहेछ, किनभने कुनै खरसाङ भनेर माथि सर्टेन पोइन्ट कुनै पनि ट्रेकको चाहिँ एउटा मकसद हुन्छ कि त्यो ट्रेकमा गएर चाहिँ what you are going to enjoy। त्यसै जङ्गलमा आइदर बर्ड कि भ्यू कि रिभर कि के त्यस्तो एउटा हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ माथि पोइन्टबाट चाहिँ उहाँले भनेको छ इट्स एकदमै राम्रो उयो रहेछ। Not only that, यो चाहिँ सिक्किमले अब बादमा मान्छेहरूले अरू जग्गाकोले पनि याद गर्नुभयो भने चाहिँ this trek can be connect to not only within the North सिक्किमको त्यो हाम्रो अघि ग्याथाङ लुम साक्योङ पेन्थोङ मात्र होइन रहेछ। यो चाहिँ बादमा उहाँ साउथ वेस्टले पनि इन्ट्रेस्ट गर्नुभयो भने this can connect to Sadap Hamtam, उता लिङ्गी पायोङ, उता राबोङ, याङगाङ, यो सबै गरेर चाहिँ यो सर्किट चाहिँ एकदमै मलाई राम्रो देख्यो एज पर मैले त्यसमा। तर धेरैवटा ट्रेल डेभलपमेन्टको इस्युजहरू रहेछ। पहिला त बेरागोटको बाटो, नर्मली एनी ट्रेक जुन चाहिँ डिस्कभरी गर्छ त्यो बेरागोटले नै गर्छ। सो यो पनि पुरानो बेरागोटहरू गएको रहेछ। यसलाई अलिकति साफसफाइ गरेर कुनै पनि सबै जिपियु सबै जग्गाले इन्ट्रेस्ट गर्नुभयो भने चाहिँ यो चाहिँ वान अफ the best हुन्छ। ट्रेकिङले चाहिँ तपाईँहरूको क्वालिटी टुरिज्म कसरी बढाउँछ भने ट्रेक गर्ने मान्छेहरू चाहिँ लन्जु फन्जु त्यसै लरतर यसरी आउँदैन। So when people come for trek अलिकति हुने, अलिकति दिनु सक्ने, सो क्वालिटी टुरिज्म आउँछ। ट्रेकिङले गर्दाखेरि चाहिँ मान्छेले सम्झिन्छ ट्रेकिङ गरेर केही यस्तो हुँदैन, तर ट्रेकिङको सर्किटले ट्रेकिङ यस्तो फल्ना जग्गामा गयो, फल्ना यस्तो गयो भने त उसको फ्यामिली उयो हुन्छ, फ्यामिलीलाई इन्फर्मेसन हुन्छ। त्यहाँदेखि सबै त्यो गर्दाखेरि ट्रेकिङको माध्यमबाट, ट्रेकिङ ट्रेलको माध्यमबाट चाहिँ जग्गालाई क्वालिटी टुरिज्म चाहिँ अलिक फास्ट एन्ड इजियर वेमा हामीले मार्केट भएको जस्तो मलाई महसुस लाग्यो। तर प्लस यो स्पेसली यसको चाहिँ जङ्गुको यो चाहिँ अब कतिको त्यहाँको लोकल मान्छेले अर्को कतिको इन्ट्रेस्ट गर्छ र कतिको एक्सेप्टेन्स गर्छ त्यो मलाई थाहा छैन। तर possibility one of the best एकदमै युएसपी चाहिँ के देख्यो भने चाहिँ त्यो जुन चाहिँ स्टार्टिङ सेकेन्ड पेन्थोङको त्यहाँ एउटा एबेन्डन, अलमोस्ट एबेन्डन भिलेज, मान्छे त्यहाँको पुरानो भिलेजबाट चाहिँ अब आजकल छोडेर एकदमै यता मुनि सिटीमा सिफ्ट भएर या बेटर प्लेसमा आएर त्यहाँ चाहिँ एकदमै पुरानो ब्युटिफुल भिलेज, हाम्रो ट्रेडिसनल भिलेज रहेछ अरे। यस्तो भिलेजहरू चाहिँ एकदमै अब राम्रोसँगले जहाँ चाहिँ सिमेन्ट पुगेको पनि छैन। सो this kind of जुन चाहिँ ट्रेडिसनल होमहरूलाई चाहिँ यतिकै यसलाई चाहिँ प्रिजर्भ गरेर गभर्मेन्टले यो हेरिटेज भिलेज या यस्तो गऱ्यो भने चाहिँ अहिले जापान र कोरियामा चाहिँ उनीहरू चाहिँ यो खाले भिलेज चाहिँ प्रिजर्भ गर्दाखेरि चाहिँ then more quality tourism, more high paying tourism can be attract गर्नु सक्छ। प्लस त्यो जग्गाको मान्छेहरू सबैले पनि एउटा आफ्नो आफ्नो घरलाई केही गरेर या त्यहाँको यङ्गर जेनेरेसनले आजकलको जमानामा त अल वेल एजुकेटेड हो, सो उहाँहरूले चाहिँ यो भिलेजलाई चाहिँ केही न केही क्रिएट गर्नु सक्छ जस्तो मलाई लाग्छ। किनभने we have all natural resources, खानादेखि लिएर फुड एकदमै केही पनि उयो छैन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ इम्पोर्टेन्ट लाग्यो। सो यो ट्रेक पनि भयो, प्लस यो भिलेजको पनि भयो। So the entire trail can be sum up together. अनि अघि उहाँले क्वेसन सोध्नुहुन्थ्यो उहाँहरूलाई यो बाटोमा के के फेसिलिटी भनेर। सो ट्रेकिङ एडभेन्चर चाहिँ यो राम्रो यस्तोको लागि एन्भाइरोमेन्ट बेटर प्रिजर्भेसन, एन्भाइरोमेन्ट र प्रपर ट्रेकको लागि चाहिँ के हुन्छ भने यस्तोमा ट्रेकहरू यो खालि ट्रेकहरू हुँदाखेरि चाहिँ so you have to book through or either community or through proper एजेन्ट्सहरू जाँदाखेरि यो एरेन्जमेन्ट हुन्छ नि, एकदमै अलरेडी भएको यस्तोहरूसँगै जान्छ। या बादमा चाहिँ then government will have a facilities all along the trail हुन्छ नि। यसको लागि फिजिबिलिटी स्टडी हामीले गर्दाखेरि चाहिँ पिपल थिङ्क that trekking यसो त्यहाँबाट त्यहाँ निस्किहाल्छ भने it is not as easy as that, because camping जुन चाहिँ हामीले लोकल मान्छे हिँडेको र कमर्सियलमा हामीले पछि गर्नु सुरु भयो भने चाहिँ त्यसको चाहिँ डिफ्रेन्ट हुन्छ। किनभने चाहिँ कमर्सियली गर्दाखेरि पर डे कति हिँड्नुपर्ने, प्रपर क्याम्प कहाँ लाग्नुपर्ने, पानीको सोर्स छ कि छैन, त्यो क्याम्प लाग्ने जग्गामा चाहिँ कुनै एक्सिडेन्सियल यस्तो बाहिर जाने यस्तो के के बल आउने छ कि छैन, यो सबै स्टडी गरेर मात्रै त्यसले गर्दाखेरि चाहिँ एक्सपर्टले स्टडी गरेको भन्ने चाहिँ त्यही हो। अदरवाइज ट्रेलमा त के छैन, फटाफट हिँडेर गयो भने चाहिँ लाइक हामीले 7 घन्टामा फटाफट सक्यो भने त्यो चाहिँ त्यस same will not be applicable for the proper trekking commercial ट्रेकमा। यो एउटा सबैलाई हिँड्नु सक्ने, ओल्ड एज यङ्गर जेनेरेसन सबैलाई हिँड्नु सक्ने त्यस्तो सबै स्टडी गर्नुपर्छ। त्यसरी गरेर ब्रेक गरेर चाहिँ हामीले ट्रेल स्टडी गर्छ। बट ओभरअल यो ट्रेक चाहिँ वान अफ the best लाग्यो मलाई for to bring a quality tourism, plus जङ्गुमा चाहिँ टुरिज्म ल्याउनु लागि। Thank you.
जम्मूबाट बाहिरको बासिन्दाहरू जानु अलाउ हुँदैन त कस्तो प्रकारले टुरिस्ट जान्छ?
नो, टुरिस्टको लागि अलाउड छ, it's a notification. टुरिस्टको लागि चाहिँ जहाँ चेकपोस्ट छ, same like going to Lachen Lachung, टुरिस्टको लागि चाहिँ पर्मिट बनाएर हजुर अहिले जाँदैछ।
पर्मिट
Dzongu have many homestay operations.
Homestay बाट लाइक के पर्मिट सिस्टम कहाँबाट के
हजुर, यो सेम पर्मिट अफिसबाटै भनिन्छ, डिस्ट्रिक्टबाट, मङ्गन डिस्ट्रिक्टबाट पनि हुन्छ।
कति दिन पर्छ म्याक्सिमम्?
फरेनरलाई I think 5 डेजको पाउँछ अनि डोमेस्टिकलाई 10 डेजको होला। बट यो ट्रेकिङ ट्रेलहरू चाहिँ भइसक्यो भने देल बी, अहिले चाहिँ उहाँले गर्नुको कारण चाहिँ यो चाहिँ अब चाहिँ डिपार्टमेन्टसँग रिक्वेस्ट गरेर there'll be a notification. So trekking ट्रेलको लागि चाहिँ त्यसरी हुँदैन। It has to be notified from the state government. Notified भएको बादमा चाहिँ then there be like कति दिनको एक्ज्याक्टली ट्रेकिङ कति दिनको हुन्छ कि 5-7 डेजमा हुन्छ कि 10 डेजमा हुन्छ कि, एकर्डिङली एज पर नोटिफाइड त्यसको लागि चाहिँ डिफ्रेन्ट नोटिफिकेसन हुन्छ ट्रेकिङको। बट एट the moment जुन चाहिँ ट्रेकिङको जुन टुरिस्टको छ, नर्मल टुरिस्टको, त्यो चाहिँ जाँदै नै छ, अहिले चल्दैछ। होमस्टेहरू, फेमस होमस्टेहरू छ, मायाल्याङहरू छ, जस्तो अर्को दिङबोङमा छ आनुम डुक्देनको। सो this are already हुँदैछ अहिले, फरेनर पनि जाँदैछ, but for very short term, 2-3 nights. हजुर, हामीले बुझाउनु हुन्छ भने अहिले रेडी छ, पहिला पनि बुझाएको। This is has to go through tourism डिपार्टमेन्टको होला। टुरिज्म डिपार्टमेन्टमा अलरेडी पहिलादेखि पनि गर्नुभएको छ। योपालि चाहिँ फेरि जोस आइरहेको छ। I think उहाँहरू लोकलहरूले फेरि प्रोसेस गर्नुहुँदैछ। अस्ति एमएलए साहबले पनि उहाँहरूलाई एन्करेज गर्नुभएको छ। So I think this will again follow up गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो।
हाम्रो चाहिँ नम्बर वान त अब हामीले अब यो हाम्रो आफ्नो तर्फबाट पोसिबिलिटीहरू हेरेर रेकी मोटामोटी अब हाफ जस्तो हामीले सकिसकेको छ। अब यसमा चाहिँ अब गभर्मेन्टको तर्फबाट हुनुपर्ने चाहिँ अब यो फरेस्ट डिपार्टमेन्टबाट मलाई जहाँसम्म अहिले अब हाम्रो क्षेत्र विधायकको मुखारविन्दबाट सुन्नुमा आउँदा चाहिँ अब यो कुनै एउटा गभर्मेन्ट अफ इन्डियाको।